एउटा कुनै गाउँ थियो, त्यो गाउँको साइडमा कुनै एउटा डाकुहरूको समूह थियो। त्यो डाकुहरूको समूहमा चाहिँ त्यहाँ सबैजना डाकु थिए, जसले पापै गर्थे, अर्काको सम्पत्ति लुट्थे, हरण गर्थे, होइन? र त्यो समूहमा, त्यो डाकुको समूहमा एउटा बच्चा जन्मियो है। त्यो बच्चा त्यही इन्भाइरोमेन्टमा हुर्क्यो, डाकुहरूको इन्भाइरोमेन्टमा हुर्क्यो। त्यो बच्चा हुर्किँदै जाँदाखेरि जरुरी छैन कि डाकुको त्यो समुदायमा हुर्केको भरमा ऊ डाकु नै हुनुपर्छ भन्ने जरुरी त छैन, बट प्रोभाबिलिटीको कुरा गर्ने हो भने सम्भावना के बढी हुन्छ नि ऊ पनि डाकु हुन्छ। र उसको एक्सन के हुन्छ, उसको बिहेभियर के हुन्छ, उसले त डाकुको जस्तो काम गर्छ, अर्काको सम्पत्ति हरण गर्छ, चोर्छ, फटा काम गर्छ। भनेपछि त्यो परिवारमा जन्मिनु त उसको हातमा थिएन नि त, अथवा त्यो समुदायमा अथवा त्यो डाकुहरूको ग्रुपमा जन्मिनु उसको हातमा त थिएन। सायद भगवान्ले त्यहाँ उसलाई जन्म दिनुभयो र त्यो इन्भाइरोमेन्टमा हुर्किँदाखेरि उसले कुकर्म गर्न पुग्यो नि त। सो यसमा चाहिँ कर्मले कसरी काम गर्छ?
Very interesting. यस्तो हुन्छ, हामीहरू गरुड पुराण यदि हामीले पढ्ने हो भने चाहिँ हामी मरिसकेपछि हाम्रो तिनवटा स्टेज हुन्छ।
हजुर।
एउटा हामी स्वर्गलोक जाने, अर्को हामी नर्क पनिसमेन्टको लागि जाने, र थर्ड वान चाहिँ चारवटा भनौँ अझ होइन, थर्ड वान चाहिँ हामीहरू यहीँ भट्केर बस्ने होइन, र फोर्थ वान चाहिँ हामीहरू चाहिँ नेक्स्ट जन्ममा जाने होइन, अर्को शरीर प्राप्त गर्ने भन्ने हुन्छ है। सो यही ठाउँमा अर्को शरीर लिएर आउने भन्ने हुन्छ होइन, यस्तो किसिमले। अब अथवा त्योभन्दा बढी भेराइटीहरू पनि हुन्छ, तर यिनीहरू बेसिक चाहिँ यिनीहरू चाहिँ मेजर वान्सहरू भयो होइन। अनि यो सबैको डिसिजन कहाँ हुन्छ भन्दाखेरि यमराजले गर्छ कि होइन, पितृलोक भनेर भन्छ। सो हाम्रो अहिले अब विभिन्न छ, अहिले यो नियर डेथ एक्सपिरियन्स भनेर अहिले धेरै रेकर्डेड छ, अहिले साइन्सले पनि रिसर्च गरिरहेको छ। त्यसमा टर्मिनल रेस्टलेसनेस भन्छ, हामी घिटघिट हुने भन्छ नि, त्यो बेलाको एक्सपिरियन्सहरू, मर्न लागेको, मरिसकेपछि फेरि फिर्ता आएको होइन, कतिपय केसेसहरू छ, त्यो सबै स्टडी गर्दाखेरि स्टोरी एउटै एउटै हुन्छ। टनल जस्तो ठाउँबाट गएको अनि यस्तो गरेको उस्तो गरेको, कसैलाई उडाएर लगेको, कसैलाई घिसारेर लगेको, अनि यस्तो किसिमको स्टोरीहरू हुन्छ होइन। सो भनेको मतलब पितृलोकमा लगेर त्यहाँ डिसिजन हुन्छ कि कस्तो खालको उसको नेक्स्ट स्टेज हुन्छ भनेर होइन, त्यहाँ डिसाइड हुन्छ। नाउ यमराजले हाम्रो कर्म अनुसार, सबै हाम्रो कर्म अनुसार, फेरि Yamraj has nothing to do with, Yamraj is not bias,
bias नै छैन,
ऊ एकदम न्युट्रल हुन्छ। जस्तै एउटा जज जसरी बायस नहुनुपर्ने हो, त्यसै गरी his like a जज होइन। ओके, चित्रगुप्त के के छ उसको केसेसहरू हेरौँ त ल, फलानुले यस्तो राम्रो काम, यस्तो नराम्रो काम, ल ठिक छ, उसलाई यति माथि पठाइदिए, यति पनिसमेन्ट दिए र फेरि यो योनिमा पठाइदिए, यसरी जन्माइदिए भनेर उहाँको डिसिजन हुन्छ कि त्यो नियमअनुसार हुन्छ त्यो सबै होइन। अब म पर्टिकुलरली मेरै बाउआमाबाट यही टाइममा होइन, नेपाल जस्तो काठमाडौँ जस्तो ठाउँमा म जन्मिनु भनेर पर्टिकुलरली नै लेखेको हुन्छ। It's not a random thing. किन भन्दाखेरि त्यो मेरो जन्मले मेरो होल लाइफलाई धेरै असर गर्छ। जसरी तपाईँले भन्नुभयो डाकुहरूको बिचमा बसेपछि म डाकु बन्ने हाई चान्सेस हुन्छ, डक्टरको छोरा डक्टर बन्ने हाई चान्सेस हुन्छ होइन, तपाईँको सिकर्मीको छोरा सिकर्मी हुने हाई चान्सेसहरू हुन्छ होइन। तर अहिले चाहिँ फेरि बुवा आमाले हुर्काउँदैन, 2 वर्षदेखि स्कुल राखिदिन्छ होइन,
2 वर्षपछि मोन्टेसरी,
मोन्टेसरी प्ले स्कुल खै के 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 भनेर जे होस्। अनि स्कुलमा गएर त्यहाँ साथीभाइ अथवा टिचर अथवा हाम्रो एजुकेसन सिस्टमले उसलाई एउटा बाटो देखाइदिन्छ कि पहिला पहिला बुवा आमाले देखाउँथ्यो। त्यही भएर तपाईँले भन्नुभयो डाकु अब स्कुल त पठाउँदैन थियो होला डाकु छोरालाई होइन, यदि नपठाएको खण्डमा यदि बुवा आमासँगै राख्यो भने ऊ नेचुरली नै ऊ डाकु बन्छ कि होइन। तर डाकुको बिचमा पनि होइन साधु जन्मिन सक्छ, त्यस्ता पनि छन्, जस्तै प्रहलाद महाराज होइन, राक्षसहरूको उसमा जमातमा जन्मेको बलि महाराज होइन, प्रहलाद महाराजको नाति हो होइन। त एक दुईजना त्यो यो के भन्छ कमलको फुल भन्छ, किचडमा कमलको फुल उम्रिने भने त्यस्तो एक्सेप्सनल केसेसहरू पनि आउँछ होइन, नहुने होइन होइन। त्यो जन्मबाटै डाकुहरूको बिचमा साधु पनि आउन सक्छ या साधुको बिचमा डाकु पनि आउन सक्छ होइन। सब चिज ठिक थियो तर उग्र भएर निस्किने कि होइन, ब्ल्याक सिप भन्छ नि होइन फ्यामिलीको होइन, त्यस्तो खालको पनि हुन्छ होइन। अनि यो चाहिँ इमिडिएट फ्यामिलीसँग रिलेट नगरिकन यो चाहिँ यो जुन चेन्जेसहरू आउँछ नि यो ड्रास्टिक देखिने होइन, त्यो चाहिँ कहाँबाट आउँछ भन्दाखेरि पास्ट लाइफबाटै आउँछ कि। भक्कु मासु खानेको परिवारमा एकजना भेजिटेरियन जन्मिदिने कि मनै नपर्ने मासुलाई होइन, उसलाई चाहिँ त्यो हिंसाहरू मनै नपर्ने त्यस्तो खालकोहरू पनि हुन्छ।
हुन्छ,
त्यो चाहिँ पास्ट लाइफबाट आएको हुन्छ कि। Now second चिज, यसलाई चाहिँ प्रकृति भन्छ होइन, हाम्रो नेचर, हामी जन्मिँदाखेरि नै मेरो स्वभाव सबै चिज तय भएर आउने। Now second thing भनेको चरित्र हो। Now चरित्र भनेको निर्माण गरिन्छ कि, क्यारेक्टर डेभलपमेन्ट, पर्सनालिटी डेभलपमेन्ट भन्छ होइन। त्यो क्यारेक्टर भनेको चाहिँ मेरो इन्भाइरोमेन्टमा, जस्तो इन्भाइरोमेन्टमा बस्छु त्यसले मलाई असर गर्छ, त्यसलाई चाहिँ क्यारेक्टर भन्छ कि, चरित्र भन्छ। सो म यहाँ नेपालमा जन्मेँ तर मलाई चाहिँ चाइनामा लगेर हुर्काइयो भने म त चाइनिज जस्तो हुन्छ, अनुहार नेपाली जस्तै हुन्छ, मेरो बानी व्यवहार स्वभाव मेरो खाना सबै चाइनिज हुन्छ, मैले बोल्ने भाषा चाइनिज हुन्छ होइन। सो भनेको जस्तै होइन, जन्मले एउटा चिज दिन्छ भने मेरो कर्म अथवा होइन मेरो सङ्गतले पनि चरित्र दिन्छ कि।